नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति वातावरण चौतारीमा विशेष गरी हामीले वातावरण र यसका बहुआयामिक प्रभाव सँगसँगै यसलाई संरक्षण गर्नका लागि विभिन्न निकायले कसरी भूमिका खेल्नुपर्छ र वातावरण यदि प्रदूषण भयो भने यसले कस्तो कस्तो क्षेत्रमा कसरी प्रभाव पार्छ र यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा विषय विज्ञ लगायत अनुसन्धानकर्ता लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागितामा कार्यक्रम तयार पार्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले वायु प्रदूषणको बारेमा कुराकानी गर्नेछौँ। वायु प्रदूषण र यसको बहुआयामिक प्रभाव मानव स्वास्थ्यदेखि लिएर पारिस्थितिक पद्धतिदेखि लिएर वातावरणमा कसरी पर्छ र यसबाट हामी बच्न के के गर्नुपर्छ र यसका न्यूनीकरणका उपायहरू के हुन् भन्ने विषयमा आज हामी दुईजना विषय विज्ञसँग कुराकानी गर्छौँ भने त्यो विषय विज्ञसँगको कुराकानीभन्दा अगाडि हामी वायु प्रदूषणका बारेमा एउटा छोटो रिपोर्ट प्रस्तुत गर्छौँ। अब प्रस्तुत छ एउटा यो छोटो रिपोर्ट, त्यसपछि हामी विषय विज्ञसँग कुराकानी गर्नेछौँ। विश्व जगतमा बहस हुने गरेका प्रमुख वातावरणीय मुद्दाहरूमध्ये वायु प्रदूषण पनि एक हो। वायु प्रदूषणले पार्ने बहुआयामिक प्रभावका कारण अहिले सम्पूर्ण पारिस्थितिकीय प्रणालीमा चुनौती थपिँदै गएको छ। कल कारखाना, उद्योग धन्दा, सवारी साधन, विकास निर्माणका कार्यमा जीवाश्म इन्धनको प्रयोगबाट निष्कासन हुने धुवाँ, धुलो तथा अन्य हानिकारक पदार्थहरूले वायु प्रदूषण बढिरहेको छ। प्राकृतिक रूपमा लाग्ने डढेलो, घरमा बालिने दाउरा वा अन्य विभिन्न प्रयोजनका लागि बालिने वस्तुहरूबाट निस्कने धुवाँले वातावरण र मानव स्वास्थ्यमा प्रत्यक्ष असर पारिरहेको हुन्छ। वायु प्रदूषणका कारणले मानिसमा आँखा, श्वास प्रश्वास, मुटु, नसा सम्बन्धी रोगहरू लाग्नका साथै क्यान्सर जस्तो जटिल रोग लाग्ने तथा यसैका कारणले मानिसको मृत्यु हुनेसम्म गरेको छ। नेपालमा पनि वायु प्रदूषणबाट लाग्ने रोगका कारण वर्षेनी सरदर 42,000 मानिसको मृत्यु हुने गरेको तथ्याङ्कमा उल्लेख छ। वायु प्रदूषण न्यूनीकरण गर्न नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभागले विभिन्न कार्यहरू गर्दै आएको छ। नेपालका विभिन्न 27 स्थानमा वायु गुणस्तर मापन केन्द्रको स्थापना गरी वास्तविक समयमा वायु गुणस्तरको अनुगमन गरिरहनुका साथै तथ्याङ्क विश्लेषण गरी प्रतिवेदन प्रकाशित गर्दै आइरहेको छ वातावरण विभागले। त्यसैगरी काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 कार्यान्वयन तथा जनचेतनामूलक सामग्रीहरू विभागले प्रकाशन तथा प्रसारण गरिरहेको छ। क्लाइमेट एन्ड क्लिन एयर कोलाइसनको प्रतिवेदन अनुसार संसारमा सरदर वार्षिक 110 मिलियन मेट्रिक टन खाद्यान्न उत्पादन घटिरहेको छ। यसैगरी यसमा मुख्य रूपमा गहुँ, धान, भटमास, मकैको उत्पादन घटेको उल्लेख गरिएको छ। यो सामग्रीसँगै आज हामीले विभागको पहलमा वायु प्रदूषण न्यूनीकरणका लागि भएका प्रयास र पहल तथा आगामी दिनमा अपनाउनु पर्ने रणनीतिका बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो छोटो वायु प्रदूषणको बारेको जानकारीको रिपोर्टपछि अब कार्यक्रममा कुराकानी सुरु गरौँ। आज हाम्रो स्टुडियोमा कुराकानीका लागि दुईजना अतिथि हुनुहुन्छ जो वातावरणको क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ, अनुभवी हुनुहुन्छ र यसको बारेमा धेरै जानकार पनि हुनुहुन्छ। जल तथा मौसम विज्ञान विभागका senior divisional chemist Shankar Prasad Paudel र त्यस्तै गरेर वातावरण विज्ञ चिरञ्जीवी गौतम आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ। म शङ्कर सरसँगबाट कुराकानी सुरु गर्छु, किनभने शङ्कर सर केही समय अगाडिसम्म वातावरण विभागमा हुनुभयो। वातावरण विभागको स्थापनाको सुरु सुरुदेखि नै यहाँ चाहिँ लामो समयसम्म वातावरण विभागमा रहेर काम गर्नुभयो र यहाँ वातावरणको विषयमा नजिक रहेर काम गर्नुभयो र पछिल्लो समय अहिले एक्जिस्टेन्स तपाईँ कुनै एउटा निकायमा पनि फेरि सक्रिय रूपमा काम गरिरहनु भएको छ। आजको दिनमा नेपालमा वायु प्रदूषणको अवस्था कस्तो हो?
2016देखि हामीले वायु गुण प्रदूषण मापन केन्द्रहरू चाहिँ वायु गुणस्तर मापन केन्द्र स्थापना गऱ्यौँ र त्यहाँबाट अहिले लगातार गर्दै जाँदाखेरि अहिले 27वटा चाहिँ देशभर चाहिँ छन्। अब याला ग्लासियरमा चाहिँ हामीले चाहिँ ब्ल्याक कार्बन मापन गर्ने, त्यो बाहेक बाँकीमा particulate matter PM 2.5, PM 10, PM 1, TSP मेजर गर्ने उपकरणहरू छन्।
त्यो 2.5 भनेको त्योभन्दा सानो कणहरू भयो भने मानव स्वास्थ्यलाई असर गर्छ भने हो, गर्छ।
असर चाहिँ सबैले गर्छ, जति मसिनो हुँदै गयो उति बढी असर गर्छ, किन भन्दा ब्लड स्ट्रिममा त्यो चाहिँ सजिलै प्रवेश गर्न सक्छ श्वास प्रश्वासबाट। त्यो भएर डब्लुएचओले पनि मार्किङ लेभलमा चाहिँ PM 2.5 को चाहिँ असर के भनेर त्यसको कन्सन्ट्रेसन कति छ त्योबाट हेर्छ। र अब हामीले चाहिँ मापन गरिरहेको अवस्थामा चाहिँ प्रत्येक वर्ष हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने एउटा लगभग साइक्लिक चरणमै गएको, जस्तो बर्खाको सिजनमा पानी पर्ने सिजन हुँदा एकदमै घट्दो क्रममा हुन्छ, त्यसपछि अक्टोबरको अन्तिम अन्तिमतिरबाट चाहिँ बिस्तारै बढ्न सुरु गर्छ, जुन हिउँदको सिजन सुरु हुन्छ, जति बेला पानी पनि कम पर्छ र वेस्टर्ली हावा चल्ने यो उसमा चाहिँ हावा पनि कम पर्छ, कम चल्छ। हावा बढी चल्दाको दिन चाहिँ अब राम्रोसँग आकाश खुल्छ, नत्र भने बिस्तारै प्रदूषणको मात्रा हावामा बढ्दै जान्छ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा हामीले यो वर्ष त हामीले भोग्नु परेन, नत्र दीपावलीको आसपास यो उसमा चाहिँ भारतको पन्जाब हरियाणामा चाहिँ जुन एग्रिकल्चर रेजिड्यू बाल्छ त्यसको पनि प्रभाव यहाँसम्म आइपुग्ने र त्यसले चाहिँ अलिकति समय अप्ठ्यारो पार्ने, वर्षमा 4-5 दिन 5-6 दिन त्यो एउटा, र डढेलोको समयमा चैत वैशाखमा असर पार्ने, लगभग साइक्लिक हेऱ्यो भने चाहिँ यो दुईवटा समय चाहिँ एकदमै बढी सेन्सिटिभ देखिन्छ। प्रदूषण हुने हिसाबले चाहिँ हाम्रो सिजनल हेरियो भने लगभग यस्तै किसिमको ट्रेन्ड चाहिँ देखिन्छ।
चिरञ्जीवी सर, नेपालको यो वातावरण जुनको अवस्था छ यसमा चाहिँ वायु प्रदूषणको हिस्सा हेर्दाखेरि कस्तो देख्नुहुन्छ? यहाँ त अनुसन्धानमा पनि संलग्न हुनुभयो र नेपाल सरकारको एउटा नीति निर्मातासम्मको तहमा बसेर पनि कुनै समय एउटा लामो समय काम गर्नुभयो। यो वातावरणमा वायु प्रदूषणलाई सरकारले कसरी हेरेको पाउनुहुन्छ यहाँले, र अरू जो अरू निकायहरू छन् नि, सरकारवाला निकायहरूले पनि यसलाई कुन रूपमा हेरेका छन्?
अब यसलाई मैले हेर्दाखेरि यो सुरुदेखि नै है, म 90sको कुरा गर्छु। 1999मा डेनिस सरकारको जुन ESPS भन्ने प्रोजेक्ट थियो त्यसमा एउटा पाँचौँ कम्पोनेन्ट भनेर air quality management in Kathmandu valley भनेर थपेका थियौँ र त्यसले काठमाडौँमा यो पल्युसनको स्ट्याटस निकाल्नेदेखि धेरै चिजहरूलाई चाहिँ सपोर्ट गर्ने, डिसिजन सपोर्ट सिस्टममा सपोर्ट गर्ने गरेर गरेको थियो। त्यो 99मा एउटा मेजर डिसिजन पनि भएको थियो है। त्यो 99मा हुने मेजर डिसिजनमा त्यतिखेर युरो 1 स्ट्यान्डर्डका मात्रै गाडी ल्याउन पाउने, सेकेन्ड ह्यान्ड गाडीहरू नेपालमा आउन नपाउने र तर अहिले पनि त्यो च्यालेन्ज कम भएको छैन। र अहिले भर्खरै अब शङ्करजीलाई भन्नुभयो कि हाम्रो अप्रिल महिना निकै पोल्युसन हुन्छ। अप्रिलका करिब 8वटा दिन जति एयर क्वालिटी 2023मा संसारको 8वटा दिन जति सबैभन्दा पल्युटेड सिटिजको वर्ल्ड रेकर्ड जुन हुन्छ नि, पल्युसनको लेभल काठमाडौँमा बढेको थियो। त्यो अब हामीले यहीँ काठमाडौँमै गरेको इमिसनको स्रोतले मात्रै होइन कि ट्रान्स बाउन्ड्री पल्युसन उहाँले भन्नुभयो कि अब त्यतिखेर फरेस्ट फायरको जुन नेपालमा चाहिँ फरेस्ट फायरको जुन च्यालेन्ज भएको थियो र फरेस्ट फायर पनि विगत वर्षभन्दा यो वर्ष करिब चाहिँ 77% चाहिँ बढी फरेस्ट फायर चाहिँ नेपालमा भएको देखिएछ।
जस्तो अहिले मैले यो सोध्न लागेको प्रश्न चाहिँ कतिपयले लाग्ला कि यो त डक्टरलाई सोध्ने प्रश्नले किन गरिराखेको छ, एउटा वातावरण विज्ञ अथवा वातावरणको विषयको जानकारसँग भन्न सक्नुहुन्छ। तर यो वातावरणमा वायु प्रदूषणले यो मानव स्वास्थ्यमा कस्तो कस्तो असर पारेको चाहिँ नि रिपोर्टहरू सार्वजनिक भएका छन्। अब म यो दुवैजनालाई सोध्छु, पहिला शङ्कर सरबाट यो लिन्छु।
मानव स्वास्थ्यको कुरो गर्दाखेरि चाहिँ अब डब्लुएचओले गरेका विभिन्न अध्ययनहरूले के देखाइरहेछ भन्दा श्वास प्रश्वास सम्बन्धी रोग, त्यसपछि मुटुको चाहिँ हार्ट एट्याक भयो होइन, अनि मस्तिष्कघात वा हृदयघातका कुराहरू भइहाले होइन। जति पनि नन कम्युनिकेबल डिजिज छ त्यसमा बढाउनेमा यो वायु प्रदूषणको ठुलो रोल छ भनेको छ, दीर्घ रोगहरू बढाउनेमा।
दीर्घ रोग भनौँ न होइन? हजुर।
र 2077-78मा चाहिँ वातावरण विभागले पनि एउटा अध्ययन गराएको थियो। यो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजनामा के थियो भन्दा स्वास्थ्यमा परेको प्रभावको अध्ययन गर्ने भन्ने विषय थियो। त्यसलाई लिएर हामीले एउटा अध्ययन गरेका थियौँ त्यति बेला। त्यो गर्दाखेरि चाहिँ फाइन्डिङ्स कस्तो आयो भन्दा यदि 5 माइक्रोग्राम पर क्युबिक मिटरले PM 2.5 अहिलेको लेभलबाट बढ्यो भने चाहिँ त्यहाँ विभिन्न डिजिजहरूको अध्ययन भएको छ। म दुईवटा डिजिजको कुरा गर्छु। यो दम जुन हामी ब्रोन्कियल आत्मा भन्छौँ त्यो चाहिँ 6%ले बढ्छ र त्यो रिउमेटिक हार्ट फिभर भनेको चाहिँ त्यो 16%सम्मले बढेको भनेर त्यो जुन हाम्रो चाहिँ हेल्थ डाटा र हाम्रो पोल्युसनको लेभललाई कोरिलेसन गरेर हेर्दा यो खालको स्थिति देखियो भनेपछि यसले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ स्वास्थ्यमा अवश्य पारेको छ र यो चाहिँ यसलाई हामी घटाउँदै गयौँ भने चाहिँ हाम्रो त्यो चाहिँ भोलिका दिनमा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि सुधार हुन्छ भन्ने हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ यो विषयलाई।
यो सराउन्डिङ चाहिँ नि जुन हाम्रो वायुमण्डल छ त्यसको चाहिँ नि वायु प्रदूषणको कुरा त एउटा भइ नै हाल्यो, ओभरअलमा त्यसले चाहिँ आम नागरिकलाई प्रभाव पार्यो।
त्यसको नजिकपनले पनि त केही न केही त फरक पार्छ नि। त्यो जो वायु प्रदूषण कहाँबाट उत्सर्जन भइरहेको छ र त्यसको नजिक बस्नेलाई सबैभन्दा बढी प्रभाव र त्यसपछि अलि पर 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 बस्नेलाई अलिक कम प्रभाव पर्दै जाने होला होइन? यसको के हो?
हो, त्यही हो। जब तपाईँको अब वायु प्रदूषण चाहिँ हाई छ तपाईँको सिटीमा भने एउटा रिस्क भनेको कसरी डिफाइन गर्छौँ भने हामी एउटा हजार्ड भयो होइन, पल्युसन भयो, यसले चाहिँ असर गर्छ भन्ने भयो भने त्यसमा हामी कति बढी एक्सपोज हुन्छौँ। आज जस्तै काठमाडौँमा हाइली पल्युटेड छ, बाहिरबाट आउनुभयो एकजना, आज एक दिनको लागि त्यसले खास त्यति असर नपर्ला, तर यहीँ हामी बसेका छौँ वर्षौँ त्यही हाई लेभलको पल्युसनमा बस्छौँ भने त्यसले डाइरेक्टली तपाईँको हेल्थ हजार्ड रिस्कको चाहिँ हाई चान्स भयो त्यो
मान्छेहरूले के भन्ने गर्छन् भने घरभित्र पनि हामीले बाल्ने जति पनि अगरबत्तीहरू लगायतका अरू चाहिँ हामीले पूजापाठमा प्रयोग गर्ने जति पनि चिजबिजहरू छन् त्यसबाट पनि काहीँ न काहीँ त्यसको नजिकै डाइरेक्ट चाहिँ नि त्यो पूजा गर्ने मान्छे हुन्छ नि त, उसले तत्काल लिइराखेका हुन्छ होइन। त्यसबाट पनि घरभित्र पनि वायु प्रदूषण छ है भनेर एक किसिमको चर्चा परिचर्चा बजारमा सुन्न थालिएको छ।
होइन। त्यो त अब यसरी हो, यसरी हेरौँ न, घरभित्रको पल्युसन, इन्डोर एयर पल्युसन भनेको घरभित्र अर्का अलिकति सोर्सहरू छँदैछ।
यो के हो?
अरू मेजोरिटी अफ the hilly रिजनमा माथि जानु हो भने फ्युल वुड जुन बाल्ने चलन छ नि, छ, एनिमल डङहरू बाल्ने चलन छ, त्यसले गर्दाखेरि indoor air pollution is a big challenge तपाईँको नेपालको हिसाबले पनि हो। र त्यसमा अझ जस्तै तपाईँले भन्नुभयो घरभित्र हामी ग्यासै बालेका छौँ, मट्टीतेल बालेर गरेका छौँ भने त्यो बालेर भित्र एडिसनल चाहिँ तपाईँको पल्युसन पनि जेनेरेट भयो र बाहिरबाट भित्र आउने एयर पनि त बाहिर अलरेडी पल्युटेड छ भने इन्डोर एयर चाहिँ अलवेज तपाईँको भित्रपट्टि अझ बढी चाहिँ तपाईँको पल्युटेड हुने चान्स बढी हुन्छ। त्यसैले गर्दाखेरि नेपालमा म्याक्सिमम् हेल्थ इफेक्ट चाहिँ यो इन्डोर एयर चाहिँ र हिली एरियामा त्यता पनि हाइली परेको छ। त्यसै हो।
हामीले यो मान्छेसँग सिधै जोडिने भएर यो कुरा गरिरहेका छौँ, तर मान्छेसँग मात्रै होइन, यो त कृषि वातावरणसँग पनि वायु प्रदूषणको चाहिँ सिधै चाहिँ प्रभाव देखिन्छ होइन। यो कस्तो देखिया छ अहिले पछिल्लो समय?
अब तपाईँले हेर्दाखेरि अब कसरी हेर्नु पऱ्यो भने ओभरअल इम्प्याक्ट होइन, अब जस्तै तपाईँ हाई लेभलको पल्युसन भयो भने त्यसको डस्टहरू तपाईँको सेटल भयो भने एग्रिकल्चर उसमा पनि तपाईँको असर पर्ने भयो, प्रोडक्टिभिटीमा असर पर्ने भयो। अनि तपाईँको वाटर सोर्समा गएर पल्युसनहरू डस्टहरू सेटल भयो भने वाटर कन्टामिनेसनका कुरा पनि भए। अनि अब त्यो जुन एग्रिकल्चरबाट जुन फर्टिलाइजरहरू केमिकल फर्टिलाइजर युज गर्छौँ त्यसबाट पनि तपाईँको जुन पार्टिकुलेट चाहिँ फाइन पार्टिकुलेटहरू जेनेरेट हुन्छ, त्यसले पनि सिधै असर पर्ने भए। त्यसैले यसलाई अहिले मैले सुरुमै भनेँ नि, यो एउटा हाम्रो पर्टिकुलर इस्युज मात्रै होइन कि एउटा विभिन्न सेक्टरहरूले कन्ट्रिब्युट गर्न सक्ने एउटा एयर पल्युसनको चाहिँ स्रोतहरू विभिन्न छन्, विभिन्न सेक्टरसँग जोडिएका छन् र त्यसबाट सेक्टरसँग पनि तिनीहरू असर पनि त्यसै हिसाबले परिरहेछ। र त्यसैले यसलाई हेर्दाखेरि हामीले अब कानुन बनाउँदाखेरि है, कानुनको कुरो अहिले हामी गरेका छैनौँ, तर नेपालमा कानुन भने वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली हो। त्यसमा सर्टेन लिमिट स्ट्यान्डर्ड तोकेर त्योभन्दा बढी इमिसन गर्न पाइन्न भन्ने छ। तर मलाई के लाग्छ भने त्यति मात्रै सफिसियन्ट छैन। यदि एयर पल्युसनलाई हामीले राम्ररी एड्रेस गर्ने, यसको च्यालेन्जलाई एड्रेस गर्ने हो र as a whole country, as a whole एउटा एप्रोचबाट अगाडि बढ्ने हो भने air pollution prevention and control एउटा छुट्टै वातावरण संरक्षण ऐनबाटै नै त्यो रेगुलेसन लिएर आएर हरेक सेक्टर कति चाहिँ त्यसमा कन्ट्रिब्युट गरेको छ र त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा डिटेल है तपाईँको एउटा एयर क्वालिटीको एयर पल्युसन प्रिभेन्सन कन्ट्रोलको एक्ट चाहिँ आवश्यक छ। र हामी अझै पनि के भन्छौँ भने हामी अहिले पनि धेरै चाहिँ चिजमा अल्मलिरहेको जस्तो देखिन्छ कि। जस्तै एउटा सिम्पल कुरो म भन्छु, हामी अहिले संसारभरि युरो 6को भेहिकल इमिसन स्ट्यान्डर्डहरू लागू भएको छ। हामी अहिले युरो 3मै छौँ है। हामी न हाम्रो देशमा न कुनै भेहिकल म्यानुफ्याक्चरिङ कारखानाहरू छ र त्यसलाई चाहिँ तयार हुनु न टाइम दिनुपर्छ। हामी भेहिकल इम्पोर्टिङ गर्ने कन्ट्री हो। हामी त इमिडिएटली आजको भोलि योभन्दा यो स्ट्यान्डर्ड कम्प्लाई नगर्ने कुनै पनि भेहिकलहरू हामीले ल्याउँदैनौँ भन्न सक्ने अवस्थाको कन्ट्री हो र पल्युसनले पनि हामीलाई पेलिरहेछ, त्यो पनि हो। अर्को सबभन्दा बढी अहिले पनि सुरुमै भन्नु, अझै पनि 20 वर्षे गाडी छन् कि भन्ने, तर 20 वर्ष नभए पनि जति पनि डिजलका हामी गाडी देख्छौँ ती गाडीमा ठुलो कालो धुवाँ चाहिँ फ्याँक्दै
त्यो काठमाडौँमा मात्रै 20 वर्षे हो सर, बाहिर त जति पनि चलिरहेका छैन।
बाहिर छ, बाहिर चलेको
काठमाडौँमा पनि 20 वर्ष चलिरहेका छन् अहिले पनि, होइन?
छ अहिले पनि होला नि सर है। त्यो होइन, त्यो जुन एउटा भेहिकलले जुन एउटा गलत चाहिँ तपाईँ इन्जिन राम्रो नभएको भेहिकलले जुन मुस्लो फाल्छ नि, त्यो एउटा भेहिकलले हजारौँ, जस्तै युरो 6का हजारौँ भेहिकलले टोटल गर्ने भन्दा एक्लैले बढी गरेको छ कि।
त्यो एउटा स्रोत हुनसक्छ। मैले यहीँनिर कुरा गर्दै थिएँ कानुनको विषयमा, अझै एकछिन कुरा गरौँला शङ्कर सर। जस्तो यस्ता वायु प्रदूषणका स्रोतहरू के के हुन्? एउटा त भेहिकल्स हुनसक्छ, अरू धेरै चिजहरू छन् नि त, खालि हामी भेहिकल्समा मात्रै देखाइराखेका छौँ, कतिपयले त त्यसैलाई नि इस्यु उठाइराखेका छन् होइन?
छन् छन् छन्, जस्तै जस्तै अहिले जस्तै जस्तै अब हामीले हेर्दाखेरि एउटा one of the key policy बनाउँदाखेरि, ल ल्याउँदाखेरि सबभन्दा बेसिक चाहिँ गर्नुपर्ने चिज के हो भन्दाखेरि इन्भेन्ट्री तयार गर्नुपर्ने हुन्छ कि। टोटल यहाँ वायु चाहिँ पल्युसनको स्ट्याटस कस्तो छ त्यो मोनिटरिङ गरेर हेर्छौँ र त्यसमा कसले कति कन्ट्रिब्युट गरेको छ त है, हाम्रो भेहिकलहरूले कति कन्ट्रिब्युट गरेको छ, हाम्रो इन्डस्ट्रीहरूले कति कन्ट्रिब्युट गरेको छ, ब्रिक किल्नहरूले कति कन्ट्रिब्युट गरेको छ
त्यो गरेछ शङ्कर सर, सरले भने जस्तो
होइन। एउटा अझै भन्छु त चाहिँ अब एग्रिकल्चर चाहिँ बाल्नेले कति गरेको छ, त्यो उही मैले जमानामा एउटा इस्टिमेट गरेको थिएँ, अब अहिले पनि गर्नुभयो होला सरहरूले।
कि त्यही डेटा लिएर बस्नु भएको छ के छ?
होइन, हामीले 74 सालमा जुन काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना चाहिँ प्रस्ताव गऱ्यौँ, पहिला एउटा स्टडी गरेका थियौँ काठमाडौँ उपत्यकामा। त्यसमा चाहिँ विभिन्न सेक्टरको गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा त्यति बेला चाहिँ टिएसपीको मात्रा बढी आएको थियो, किन भन्दा त्यो चाहिँ मेलम्चीको पाइपलाइन विस्तारको सबैभन्दा पिक समय थियो होइन।
समय थियो।
र अहिले हेऱ्यो भने अलिकति त्यो डाटाभन्दा फरक होला, नत्र सेक्टरल कन्ट्रिब्युसनमा हेऱ्यो भने काठमाडौँमा लगभग 8-9% चाहिँ ब्रिक क्लिनले गरेको छ र रोड साइडको उड्ने धुलो र टेल पाइप इमिसनको गर्दा त्यति बेलाको पनि लगभग 50%भन्दा बढी त सवारी साधनकै कन्ट्रिब्युसन थियो।
ओभरअलमा कस्तो देखिन्छ? ओभरअल
ओभरअलमा सहरी क्षेत्रहरूमा चाहिँ जस्तो काठमाडौँ जस्तो हामी त औद्योगिक होइन, तराईमा हेऱ्यो भने इन्डस्ट्रीहरूको कन्ट्रिब्युसन बढी होला, तर काठमाडौँमा हेऱ्यो भने रोड साइड कन्ट्रिब्युसन जस्तो भेहिकल र सडकको मर्मत सम्भार नभएको कारणले जुन कन्ट्रिब्युसन धुलो उडेको कारणले छ, त्यसैको कन्ट्रिब्युसन सबभन्दा बढी छ। काठमाडौँमा हामी त्यसलाई म्यानेज गर्न सक्यौँ, इलेक्ट्रिफिकेसन भेहिकललाई गर्न सक्यौँ भने काठमाडौँमा धेरै मात्रामा चाहिँ घट्छ।
अहिले एक्जिस्टेन्स रहेका कानुनहरू के हुन् यो वायु प्रदूषण न्यूनीकरणका लागि भइरहेका कानुन?
न्यूनीकरण भनेको त अघि सरले भन्नुभयो वातावरण संरक्षण ऐन नै, किन भन्दा अब अम्ब्रेला एक्ट भने पनि र एकल ऐन नै अहिलेसम्म वातावरण संरक्षण ऐन नै हो।
सरले के गर्नुपर्छ त भनिसक्नुभयो, अब अहिले भएका बताइदिनु न
हजुर। त्यसपछि चाहिँ जुन काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना छ, नेपाल सरकारको मन्त्री परिषदले पास गरेको भएर यो नियमावली सरहको कार्ययोजना हो र यसमा चाहिँ 11वटा रणनीतिक क्षेत्रहरू छ र यो 11वटा रणनीतिक क्षेत्रको हिसाबले र 136वटा गतिविधि जुन छ त्यो सबै हेऱ्यो भने कम्प्रिहेन्सिभ भनेको हामी संसारभरि हेऱ्यौँ भने यिनै जुन हामीले त्यहाँ उल्लेख गरेका छौँ तिनै एक्टिभिटी कुनै ठाउँमा कुनै एकदम अलिकति बढी इम्प्लिमेन्ट गर्नु पर्ला, जस्तो तराईको क्षेत्रमा इन्डस्ट्रीको पार्टमा बढी इम्प्लिमेन्ट गर्नु पर्ला भने हाम्रो यहाँ भेहिकलकोमा गर्नु पर्ला। गर्ने एक्टिभिटीमा चाहिँ प्रायोरिटी चाहिँ स्लाइटली भेरिएसन होला, नत्र भने संसारैभरि चाहिँ यिनै किसिमका सोल्युसनहरू हुन् खोज्ने।
सर। जस्तो कि अहिले जे जे भइराखेको छ नि यो कामलाई असर नगर्ने गरी यी भएका इन्डस्ट्रीहरू, हाम्रा गतिविधिहरू, हाम्रा अभ्यासहरूमा त्यति धेरै बन्देज नलगाइकन पनि के वायु प्रदूषण न्यूनीकरण गर्न सकिन्छ?
सकिन्छ, किन नसक्ने। जस्तै अब एउटै सोच भनौँ न, सिमेन्ट इन्डस्ट्रीहरू भए होइन, सिमेन्ट इन्डस्ट्री अब कोइलाको मेन सोर्स हो इनर्जीको लागि। अब त्यसमा एउटा अहिले पल्युसन कन्ट्रोलका प्रशस्त टेक्नोलोजीहरू छन् र त्यसलाई अझ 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 भन्दाखेरि के भन्न सकिन्छ भने वेस्ट हिट रिकभरी सिस्टम गरेर बिग इन्डस्ट्रीहरूले चाहिँ 4 मेगावाट 5 मेगावाटसम्मका सेल्फ चाहिँ तपाईँको जेनेरेट गर्न सक्छन् होइन, त्यो वेस्ट हिटबाटै होइन, वेस्ट हिटबाटै त्यो चाहिँ तपाईँको इनर्जी जेनेरेट गर्न सकिन्छ भने त्यत्रो त्यो अरू स्रोतबाट हुने पल्युसन त त्यसले सब्सटिट्युट गर्यो नि त, उसको त्यो अरू चिजहरूमा युज गर्न सक्यो।
ए वेस्टबाटै, वेस्ट हिटबाट हो
र त्यो त्यस्तो किसिमको टेक्नोलोजीलाई, हाई टेक्नोलोजीलाई प्रवर्धन गर्ने हामी कहाँ पोलिसी इन्सेन्टिभ्स पनि हुनु पऱ्यो। त्यस्तो कसैले गर्छ भने त्यस्तो उद्योगले गरे पनि छन्, एक दुई उद्योगहरूले नगरे पनि गरेको पनि छन् है।
केहीले गरेका छैन।
र त्यस्तोलाई हामीले कसरी प्रवर्धन गर्न सकिन्छ, त्यसलाई क्लाइमेटसँग लिङ्क गरेर कसरी इन्टरनेसनल फन्ड ल्याएर उद्योगहरूलाई त्यसलाई एकदमै लो इन्ट्रेस्टमा अथवा एकदमै के अरे तपाईँको सिम्पल लोनको हिसाबले, लङ टर्म लोनको हिसाबले सपोर्ट गर्न सकिन्छ। त्यस्तै अब जस्तै अहिले टन्न चाहिँ के अरे ओल्ड भेहिकलहरू छ, ती भेहिकलहरूलाई हटाएर चाहिँ त्यही मान्छेहरूलाई फेरि इलेक्ट्रिकल भेहिकलमा इन्सेन्टिभ दिएर तिनीहरूलाई त्यही उनीहरूको रोजगारी पनि नबिग्रने र पल्युसन पनि कम हुने हिसाबले कसरी जान सकिन्छ। अनि तपाईँको एकदमै इफिसियन्ट कुकिङ स्टोभहरूलाई कसरी युज गर्न सकिन्छ। हामी घरमा ग्यास मट्टीतेलको सट्टा हामी अलिक इनर्जी प्रशस्त भएको छ भने घर हाउस होल्डमा चाहिँ तपाईँको इलेक्ट्रिकल कुकिङ चाहिँ चिजहरू कसरी प्रवर्धन गर्न सकिन्छ, तिनलाई इकोनोमिक कसरी युज गर्न सकिन्छ, रेट पनि त्यसलाई कसरी बढाउनु, यी धेरै इकोनोमिक्सका टुल्सहरू लागू हुनुपर्छ। त्यसैले गर्दाखेरि हुनसक्छ।
म यहीँनिर आउँदै थिएँ। अब यो वायु प्रदूषण खालि सरकारको मात्रै टाउको दुखाइको विषय नरहेर हाम्रो जीवनसँग जोडिएको विषय पनि हो, आम नागरिकको जीवनसँग जोडिएको विषय पनि हो। हामी सबै यदि वायु प्रदूषण भयो भने यसका असरहरू खालि सरकारलाई मात्रै पर्दैनन्, होइन? एउटा गाउँमा बस्नेलाई पनि पर्छ, सहरमा बस्नेलाई पनि पर्छ, मात्रात्मक रूपमा घटी बढी हुन सक्छ। यस्तो अवस्थामा शङ्कर सर, आम नागरिकको भूमिका के देख्नुहुन्छ यहाँले? यो कार्यक्रम हेरेर बसिरहनु भएकाहरूको पनि त भूमिका हुन्छ नि त वायु प्रदूषण न्यूनीकरणका लागि, यहाँले के सजेस्ट गर्नुहुन्छ?
अब मैले दुई पाटोबाट, एउटा आउटडोर एयर पोल्युसन घरभन्दा बाहिरको वायु प्रदूषण घटाउने हिसाबले र अर्को घरभित्र वायु प्रदूषण घटाउने। किन भन्दा नेपालको हामीले पछिल्लो अध्ययनहरू चाहिँ हाम्रो आफ्नो नेपाल सरकारको आफ्नो अध्ययन नभए पनि WHO लगायत विभिन्न संस्थाहरूले गरेको अध्ययनमा के देखिन्छ भन्दा इम्प्याक्टको हिसाबले बाहिरको भन्दा घरभित्रको वायु प्रदूषणले चाहिँ बढी बढी चाहिँ यो प्रिमेच्योर डेथहरू भएको देखाउँछ। भनेको अर्थ अझै पनि हाम्रो डिपेन्डेन्सी दाउरामै छ है। दाउरा लगायत चाहिँ अब सरले भने जस्तो त्यो जुन एनिमलको त्यो गोइठाहरू, गोइठा सुइठा गोइठा बाल्ने चलन छ नि, त्यो खालको चाहिँ बायोमासहरू बालेर जुन प्रदूषण हुन्छ घरभित्र त्यसले चाहिँ असर पारेको अवस्था चाहिँ बढी छ।
गोइठा भनौँ न, सिधै गोइठा बाल्ने चलन छ, हो,
अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ घरभित्रकोमा चाहिँ हामीले चाहिँ यो चाहिँ कुकिङ टेक्नोलोजीमै हामीले चेन्ज गर्नुपर्छ। जस्तो अब इलेक्ट्रिक हाम्रो के भनेका छौँ, 15,000 मेगावाटसम्म जाने भनेका छौँ, 10,000 12,000 भयो भने पनि हामीसित अब सरप्लस हुने हिसाबले इलेक्ट्रिसिटी आइसकेपछि अब हाम्रो प्रमोसन भनेको इलेक्ट्रिफिकेसनमै हो। अब इम्प्रुभ कुक स्टोभको ठाउँमा पनि अब त्योभन्दा इलेक्ट्रिफिकेसनमै जाने हो।
इलेक्ट्रिकल
जस्तो अब दाउरालाई इम्प्रुभ गरेर बनाउने जुन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले मोडिफिकेसन गरेको थियो, गाउँघरको चुलोको मोडिफिकेसनको टेक्नोलोजी ल्याएको थियो, अब त्योभन्दा माथि हामी जानुपर्ने अवस्था छ।
सुधारिएको चुलोबाट माथि जानु पर्यो, त्यो नारा थियो होइन?
सुधारिएको त त्यो पनि सुधारिएकै चुलो भयो, तर विद्युतीय चुलोमा चाहिँ अब हामी परिवर्तन हुने हिसाबले जानु पर्यो।
हो हो,
त्यहाँ एउटा स्टेप त्यो भयो। र फोहोर नबाल्ने भनेर हामी सङ्घ प्रदेश स्थानीय तहको तिनै तहको सरकारले चाहिँ विभिन्न सूचना निकालेको छ। तपाईँले हेर्नुभयो भने काठमाडौँ महानगरपालिकाले पनि भर्खरै सूचना जारी गर्यो, जरिवाना गर्ने भनेको छ, खोला किनारमा फोहोर बाल्यो भने जरिवाना गर्ने होइन, अब सडकमा फोहोर बाल्यो भने। तर मान्छेको बानीमा सुधार ल्याउनु पर्यो, त्यसले अल्टिमेटली असर गर्ने भनेको त्यही जनतालाई हो। अब महानगरपालिकाले सूचना जारी गर्यो, त्यहाँको मेयरलाई मात्रै त त्यसले असर गर्ने होइन, अथवा त्यहाँको कार्यकारीहरूलाई मात्रै असर गर्ने होइन, त्यसले आम जनतालाई असर गर्ने भएको भएर सरकारले गरेका यस्ता घोषणाहरू कार्यान्वयनमा सघाउ पुर्याउने, फोहोर व्यवस्थापनमा फोहोर उठाउने टाइममा आइराखेकै हुन्छ, त्यो हिसाबले व्यवस्थापन गर्ने दोस्रो पाटो भयो। अर्को अब घरभन्दा बाहिरको कुरो गर्दाखेरि भेहिकलको मर्मत गर्यो भने पनि त्रिभुवन विश्वविद्यालयले चाहिँ केही अध्ययनहरू गरेको थियो इसिमोडसँग मिलेर। त्यसमा के देखियो भन्दाखेरि यदि हामी भेहिकल प्रोपरली मर्मत गऱ्यौँ भने सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ पोल्युसन घटाउन सक्दो रहेछौँ। अर्को कुरो इन्डस्ट्रियल, अब इन्डस्ट्रियल पोल्युसनको पाटोबाट हेऱ्यौँ भने चाहिँ ESPS project लागू हुने बेलामा त्यति बेला एउटा क्लिनर प्रोडक्सनको कन्सेप्ट पनि आएको थियो। केही उद्योगहरूमा त्यो इम्प्लिमेन्टेसन पनि भयो र पछि अब अलिकति कम भएको जस्तो देखिएको छ। अघिको वेस्ट हिट रिकभरीको कुरो पनि त्यही पार्टसित जोडिएर आउँछ। इन्डस्ट्री प्रिमिसेसभित्र जति पनि पोल्युसन घटाउने गरेर एक्टिभिटीहरू हुन्छ, त्यो एक्टिभिटीलाई इन्टिग्रेटेड रूपमा लग्यौँ भने चाहिँ त्यो भनेको चाहिँ हामीले बुझाउन नसकेको या बुझ्न नखोजेको पाटोबाट पनि हेर्नुपर्छ। त्यो भनेको उनीहरूको लागि रिसोर्स हो, जसले त्यहाँ ऊ भइरहेछ। जस्तो कुनै इन्डस्ट्री चाहिँ बर्निङ प्रोसेस चाहिँ इन्कम्प्लिट भएर चाहिँ कालो धुवाँ गयो भने त उसको इन्धन गएको हो नि बाहिर, उसले चाहिँ त्यो रिकभरी गर्यो भने कतिपय इन्डस्ट्रीहरूले चाहिँ रियलाइज गरेका छन् क्या। टेक्नोलोजी इम्प्लिमेन्टेसन गर्दा सुरुमा चाहिँ अलिकति कस्ट लागे पनि ओभरअलमा चाहिँ केही समयपछि चाहिँ त्यसले चाहिँ उनीहरूलाई फाइदै भएको महसुस गरेका छन्, त्यो खालको भयो। अर्को सिमेन्टकोमा त सरले अघि पनि भन्नुभयो, सिमेन्टकोमा अझ पनि अरू पनि विषयवस्तुहरू प्लास्टिक वेस्ट म्यानेजमेन्टको यत्रो ठुलो समस्या छ। अब ल हामीसित अहिले ल्याकिङ छ, ल बनाएर जाने जस्तो रिफ्युज ड्राई फ्युल भन्छ, त्यसलाई चाहिँ कम्प्याक्ट गरेर चाहिँ इनर्जीको रूपमा कोइला आयातलाई चाहिँ विस्थापन गर्ने गरेर 10-20%मा चाहिँ हामी 20%सम्म जान सकिन्छ भन्ने विभिन्न अध्ययनले देखाएको छ। 20%सम्म रिफ्युज ड्राई फ्युल चाहिँ हामीले यो प्लास्टिक वेस्टलाई युज गऱ्यौँ भने त इनर्जी सोर्स पनि हुने भयो। यो हिसाबले गयौँ हामी इन्टिग्रेटेड एप्रोचमा गयौँ भने चाहिँ हामीले चाहिँ र सङ्घ प्रदेश स्थानीय तह सरकारको भूमिका त आफ्नो ठाउँमा छँदैछ, जुन कार्ययोजनाले पनि स्पष्ट रूपमा भनेको छ। यसरी हामी इन्टिग्रेटेड एप्रोचमा गयौँ र सबभन्दा ठुलो कुरो चाहिँ नेपालको संविधानको धारा 232 को समन्वय, सहकार्य र सहअस्तित्व। सहअस्तित्वको लडाइँ सधैँ भइराख्यो, समन्वय र सहकार्यको वातावरण अझै पनि मिलिसकेको छैन। यो मिलायौँ भने चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ त्यति गाह्रो चाहिँ छैन।
हस्, यहाँहरू दुवैजनासँग जति लामो कुरा गरे पनि यो वातावरण र वायु प्रदूषणको विषयमा यहाँहरूको विज्ञता, यहाँहरूको अनुसन्धान र यहाँहरूको खोजको विषय जति तान्यो त्यति धेरै अझै आउने एउटा डोरी जस्तो देखिन्छ, तर समय हामीसँग सीमित छ। यहाँहरू दुवैजनालाई यो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर नमस्कार।
दर्शकवृन्द, हामीसँग दुईजना विषय विज्ञका रूपमा यो वायु प्रदूषण र वातावरणसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्थ्यो। मानिसको जीवनसँग सिधै जोडिएको हावा र हावाको प्रदूषण, वायु प्रदूषणले हाम्रो जीवनमा पार्ने प्रभाव हाम्रो जीवनमा मात्रै होइन, समग्र पारिस्थितिक पद्धति र हाम्रा जीवनसँग जोडिएका अरू विषयसँग सम्बन्धित रहेर पार्ने प्रभावका विषयमा हामीले कुराकानी गऱ्यौँ र यसलाई न्यूनीकरण गर्दै हामी कसरी अझै राम्रोसँग हाम्रो लाइफस्टाइल अगाडि बढाउन सक्छौँ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अझै यसका विषयका साना साना विषयहरूलाई लिएर तपाईँहरूको बिचमा हामी यो वातावरण चौतारी कार्यक्रममा उपस्थित हुनेछौँ। आजका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।